कसैको प्रगति देखेर जलन हुने व्यक्ति, कसैको प्रगति देखेर जलन हुने व्यक्ति, फलानाको त मेरो रौँ जति पनि छैन भन्ने व्यक्तिले तिनै व्यक्तिको प्रगति देखेपछि जल्नुको के फाइदा?
वाह वाह,
धन्यवाद।
वाह!
धन्यवाद।
अब हाम्रो दर्शकहरूलाई यो कुरा पनि प्रष्ट पारिदिनुहोस् न, यो धेरैले त नबुझ्न सक्छ।
यो बुझ्नुभन्दा बोल्ने के अरे बुझ्ने मान्छेलाई इसारै काफी
मैले त बुझिनँ।
हो, तर नबुझ्नेको लागि त बोल्नै पर्ने, कोट्याउनै पर्ने, चलाउनै पर्ने हुन्छ।
होइन। यसमा चाहिँ अब समय सान्दर्भिक कुरा भन्नु पर्दाखेरि कतिपय व्यक्तिहरूले भन्छ नि त, त्यसको के छ र, त्यसले के गर्न सक्छ र भन्ने खालको हुन्छ नि त होइन।
हो हो।
तर त्यही के गर्छ र के गर्न सक्छ र भन्ने व्यक्तिले काया पलट गरिसकेपछि उसको प्रगति देखे पछाडि चाहिँ मान्छे हुन्छ नि त, त्यही भन्न खोजेको मात्रै हो, अरू केही पनि होइन।
अच्छा, वाह वाह। अनि आज धेरै यो दिनपछि चाहिँ श्रम संस्कृति पार्कमा देखियो, विशेष गरी श्रमदानमा मात्र देखिने, आज चाहिँ के कामले आउनुभयो त यहाँ?
तपाईँ चाहिँ आइ नपुग्नु भएर नदेख्नु भएको।
यहाँ हो र?
अँ, म डेली यहीँ छु।
म त श्रमदानमा मात्र देख्छु त यहाँलाई।
श्रमदानमा त देख्नुहुन्छ, तपाईँ आइपुग्नुहुन्न म भएको ठाउँमा।
हो।
अब यहाँ चाहिँ अहिले त्यही हो, आज नो ड्रग्स प्रोग्राम, त्यही माथि अहिले यहाँनिर यो हाम्रो संस्कृति पार्कको रेनोभेसन कार्यक्रम पनि छ।
हजुर।
त्यसमा अब समितिको माताहतबाट अब आएको छु। अनि आज नो ड्रग्स कार्यक्रम पनि, अनि अब विगत केही दिनबाट यहीँनिर छु, धरानमै छु, त्यही भएर भेटी पाउनुभयो, आइपुग्नु भयो।
विशेष गरी यत्तिका वर्ष यत्तिका साल म यो धरानको अपडेटको लागि कुदिराखेँ, तर पहिलोपल्ट चाहिँ मेरो च्यानल मार्फत चाहिँ अस्मिता चामलिङको चाहिँ भिडियो जाँदैछ है।
धन्यवाद यो प्रेमको लागि। यस्तो नि त, अब सबैको मुखमा अगाडि क्यामेरा तेर्साएर पनि त साध्य हुँदैन नि त होइन। मान्छेहरू, म चाहिँ के भन्छु भने कतिपय व्यक्तिहरू आफ्नो टिआरपीको लागि कुद्छ होइन। तपाईँहरू अब निस्वार्थ भएर जस्ताको तस्तै पुऱ्याइराख्नु भएको छ जहाँसम्म मैले देख्दाखेरि होइन। त्योभन्दा बढी घटी पनि नजाओस्, बढी पनि नजाओस्, त्यो चाहिँ हाम्रो हम्बल रिक्वेस्ट। अनि अब अहिले बोल्दा बोल्दै फ्रेममा ल्याउनु भयो, त्यसको लागि पनि धन्यवाद। तर पछाडिबाट सुट गर्नुभयो क्या, मैले त नि चोर दाउको सुटले त मलाई बिताइहाल्यो नि।
खासै त्यस्तो खालको नेगेटिभ।
होइन, नेगेटिभ होइन, म आफ्नै धुनमा यहाँनिर टिकटक बनाइरहेको थिएँ नि त, अनि पछाडिबाट तेर्सो पारेर पछाडि त अनि गर्ने के।
अब यहाँको स्थायी बसोबास इटहरी, जहाँ कि अर्कै नगरमा एउटा हामी नेपाली भए पनि अलिकति दूरीको हिसाबले र भूगोलको हिसाबले अलिकति अर्कै ठाउँमा बस्नुहुन्छ, तैपनि धरानको विकास, धरानको जनताको लागि यति धेरै यहाँ चासो, यति धेरै यहाँ निस्वार्थ मनले साथ सपोर्ट गर्नुहुन्छ, किन होला?
यो त धरानको जनताको लागि होइन नि, मेरो लागि हो। किन भन्नुहुन्छ भने नि, म पनि कहीँ न कहीँबाट त धरानी नै लाग्छु कि, किनभने मेरो के भन्छ भू छैन यहाँ, मतलब माटो छैन होइन, र पनि म धरानी हुँ भन्छु। म जुन ठाउँमा जान्छु नि, म चाहे पूर्व मेचीमा जाउँ म मेचीको मान्छे भन्छु, म पश्चिम महाकालीमा जाउँ म महाकालीको मान्छे भन्छु। किन भनेदेखिलाई सिङ्गो नेपाल मेरो हो, हाम्रो हो।
वाह, यो राष्ट्रियता, यो देशप्रतिको माया, यो देशप्रतिको एउटा सद्भावको कारणले यहाँ चाहिँ
अनि एउटा कुरा म प्रस्ट्याउन चाहेँ धरानीको लागि भन्दाखेरि, मैले गरिदिएर जबरजस्ती धरानीलाई कोच्याइ त उसले त खाँदैन नि त होइन। जसले भोक लाग्छ उसले खाने हो नि त। मलाई भोक लागेको थियो, मलाई श्रमको प्यास लागेको थियो, म पिउन आएँ, तृप्त भएँ, यो मेरो लागि हो। अब यो धरानीले कतिसम्म बुझ्नुहुन्छ त्यो फेरि तपाईँहरूको विषय, तपाईँहरूमाथि डिपेन्ड गर्छ।
अब यसरी यहाँको जुन अभिव्यक्तिहरू प्रस्फुटन भइरहँदाखेरि यहाँले देशको माटो, देशको जुन यो अवस्था हेरेर यहाँ धेरैचोटि भावुक पनि हुनुभएको छ। वास्तवमा यो एउटा नेपालीले खास जुन बेला चाहिँ आफ्नो देशको माटोको माया सम्झेर र आफ्नो देशको हालत सम्झेर धेरैचोटि यो भावविह्वल हुने गर्दछन् र कोही पर्दा पछाडि कोही पर्दा अगाडि हुन्छन्। यहाँको विचारमा श्रमदान यो चाहिँ एउटा नेपालको इतिहासमा सबैभन्दा पहिलो एउटा अभ्यासको रूपमा चाहिँ स्थानीय सरकारको मातहतमा आएर चाहिँ यसरी नेता र जनतासँगै मिलेर काम भइरहेको छ। खास यहाँले चाहिँ देशप्रतिको त्यो माया, जुन मायाले चाहिँ यहाँ विशेष गरी छुने त्यो माया चाहिँ के हो खास?
अब मेन कुरो जान्यो भने हामी जडमा जाउँ है। जरा बिना वृक्ष बन्दैन, भन्नुको मतलब बिउ बिना वृक्ष बन्दैन। अब मेरो बिउ नै माटोसँग जोडिएको छ, भन्नुको मतलब म किसानको छोरी होइन।
अब भन्दा नपत्याउनु होला, यो हातले हलो पनि जोतेको छ, यो हातले बिउ बिजन पनि लाउन जान्दछ। हेर्दा सुकिलो मुकिलो हात देख्नु होला होइन, बिउ बिजन पनि लाउन जानेको छ, खेती गरेर खान पनि जानेको छ। तर कारण के हो भने यो श्रममा जुट्नुको मेन उद्देश्य भनेको चाहिँ के भने म आफ्नो कर्मलाई प्रेम गर्छु, म आफ्नो कामलाई पूजा गर्छु, म आफ्नो काममाथि विश्वस्त छु होइन। अनि यहाँ आइसके पछाडि भन्छ नि, ढुङ्गालाई वेस्टेज ढुङ्गालाई पनि कुद्दाखेरि चाहिँ बोल्ने जस्तो हुन्छ अरे नि त, भन्छ नि त। अब कुनै ढुङ्गा वेस्टेज भएर खुट्टामा ठेस लाग्ने हुन्छ भने कुनै ढुङ्गा त के भन्छ मूर्तिमा के अरे मूर्तिमा परिणत गरेर पनि त प्रयोगमा आएको छ नि त होइन। अनि हामी चाहिँ को त? त्यही ढुङ्गालाई ईश्वर बनाउने पनि हामी, त्यही ढुङ्गालाई लात हानेर हिँड्ने पनि हामी। त्यसमा चाहिँ म चाहिँ श्रमलाई प्रेम गर्ने मान्छे, किसानको छोरी। अनि यो ठाउँमा आइसकेपछि श्रमबाट विकास भएको देखिसके पछाडि चाहिँ श्रम चाहिँ अलवेज हामीलाई यहाँनिर निड पनि छ, सबैजनालाई जरुरत पनि छ। हामीले जबसम्म माटोको कन्ट्याक्टमा रहँदैनौँ, हामीलाई जबसम्म पञ्चतत्त्वको बारेमा थाहा हुँदैन, त्यस पछाडि हामी जिउनुको के महत्त्व होइन। त्यही भएको कारणले माटोसँग जोडिनुको कारण चाहिँ माटोलाई प्रेम गर्नुको कारण हो। भावुक भइन्छ। किन भावुक भइन्छ भने अब आफ्नो देशलाई सम्झेर भावुक भइन्छ। अब सत्तामा त न मेरो पुस्तौँ पुस्तासम्म कोही पनि सत्तामा पुगेको छैन नि त। तर सत्तामा पुगेको छैन भनेर अब म पनि पछि हट्ने त भएन नि त। तर यो सत्ताको लागि होइन के, यो चाहिँ हाम्रो देशको लागि, हाम्रो ठाउँको लागि हो के, हाम्रो
मैले काट्दै काट्दै क्या उठ्दैन,
अब
श्रमको लागि हो।
लाग्दैन
जुन चाहिँ श्रम अभियान हाम्रो आदरणीय मेयर खड्कराज साम्पाङज्यूले सुरु गर्नुभयो होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर आएको छौँ।
म उठाएको उठ्दै उठ्दैन, के गर्नु, टुङटुको चाहिँ काटिहाल्छ, टुङटुको चाहिँ काटिहाल्छ।
आजसम्म त्यही श्रम अभियानमा अगाडि बढिरहेको छौँ।
अब धरानको सबलमा हेर्ने भने फरक किसिमको स्थानीय सरकारको नेतृत्व जो चाहिँ जनप्रतिनिधि मार्फत चाहिँ भइरहेको छ, तर यति धेरै जो चाहिँ समग्रमा राज्यकै नेतृत्व गर्ने जुन नेतृत्व पङ्क्तिहरूलाई यति धेरै जनताहरूले रुचाएको छैनन्, यति धेरै दैनिक गालीहरू आउने गर्छन्, तैपनि उनीहरूले सत्ताको जुन हलिमुहालीबाट पर हट्न सकेन जो चाहिँ जनताको इच्छा पुरा गर्न। यो खास नेताहरूमा हुनुपर्ने के बैगुनी हो?
सरले भन्नुभएको छ नि, हरेक कुरा चाहिँ मैले भनेको कुरा हरेक कुरा बुझ्नलाई चाहिँ वर्ष तोकिदिनु भएको छ क्या उहाँले। 30 वर्ष लाग्छ, 20 वर्ष लाग्छ, 10 वर्ष लाग्छ।
भाइ यहाँबाट खिचेर नि भाइ, भाइ यहाँबाट खिचेर सिधै आउँछ उताको यताको यहाँ खै हौ भित्रतिर डाँडो खिचिदिनु त यसबाट मेरो चार्ज छ पुग्यो एकछिन।
अहिले पार्लियामेन्टमा भएको हाम्रो अग्रजहरूलाई त हामीले बुझ्न सकेको छैनौँ, उहाँहरूको भिजन कहाँबाट बुझ्ने होइन। तर जे कुरालाई हामीले अँगालेर अगाडि बढ्न चाहन्छौँ त्यो कुरालाई नकारिराखिएको छ। र अहिले आएर एक उदाहरण नेपालमा मात्रै नभएर यत्रो त त्यो बच्चा के नानी हर्क साम्पाङको भन्दा धरानको मेयर भन्न सक्छ के। तपाईँको वृद्ध आमा बुवाको मुखमा पनि हर्क साम्पाङको भन्दा श्रम पिता भन्न सक्ने भएको छ। भनिसके पछाडि हामीलाई चाहियो के त? हामीलाई त जनता सँगसँगै हिँड्ने नेता चाहिएको छ नि त। मैले बार बार भन्दै आएको छु, हामीले चुनाव लडाएर हामीले तातो घाममा उभिएर होइन एउटा स्ट्याम्प लाउनको लागि गएको के को लागि? हामीले कार्यकर्ता छानेको नेता त हो, पदले नेता हुनुभयो, तर हामीले त नोकर छानेको हो नि त। जुन नोकर चाहिँ अहिले हामीले आदरणीय मेयर खड्कराज साम्पाङज्यूको स्वरूपमा पाएको छौँ।
सबै उताको भित्र निकाल्नु भनेको आउँदैन
खुसी हजुर।
त्यही है। अब देशमा यति धेरै भ्रष्टाचारहरू भइरहेछ नीतिगत रूपमा, जो चाहिँ हामीले चाहेर पनि कारबाही गर्न सक्दैनौँ, किनकि कारबाही गर्ने निकाय छ, कारबाही गर्नको लागि कानुन छ, तैपनि त्यो अक्षर पालना गर्ने
पानीको धारा जस्तै
कानुन भन्दाखेरि
सम्बन्धित निकायमा तिनै व्यक्तिहरू छन्। अब यी नेताहरूलाई हामीले जतिसुकै गाली गरे पनि थुके पनि हामी उहाँ सबै कुरा पचाइसकेका छन्। अब सुधार्ने बाटो चाहिँ के देख्नुहुन्छ यहाँको विचारमा?
कानुन त भने नि, जो गरिबीको रेखा मुनि छ उसलाई कानुन हो, जो गरिबीको रेखाभन्दा माथि छ, सत्तामा आफ्नो पहुँच छ, उनीहरूको लागि कानुन गोजीको पैसा हो क्या। अब यसलाई हामीले परिवर्तन गर्नको लागि चाहिँ जनता सचेत हुन जरुरी छ। हामीले हिजोको दिनमा कस्तो मान्छे छान्यौँ त? हामी वर्षमा 5-5 वर्षमा हामी कार्यकर्ता छान्न सक्छौँ, हाम्रो जनप्रतिनिधिहरू परिवर्तन गर्न सक्छौँ भने हामी आफू कहिले परिवर्तन हुने? सबैभन्दा पहिलो कुरो व्यक्ति परिवर्तन हुन जरुरी छ। व्यक्ति परिवर्तन भए समाज परिवर्तन हुन्छ।
समाज परिवर्तन भए देश अवश्य परिवर्तन हुनेछ। यो भन्ने कुरो आजको मेरो मन्त्र होइन, पहिलाबाटको। तपाईँको कसरी भन्छ भने हामीलाई सिकाइमा पनि भनिन्छ नि त, जब एकजना व्यक्ति परिवर्तन भयो भने घर परिवार सक्षम हुन्छ, एक व्यक्ति सक्षम हुन्छ भने घर परिवार सक्षम हुन्छ, घरको व्यक्तिहरू सक्षम भयो भने समाज सक्षम हुन्छ। भन्नुको मतलब त हामी अरूलाई परिवर्तन गर्न चाहन्छौँ, तर हामी कहिले जानेर पनि आफू परिवर्तन हुन चाहँदैनौँ के। अरूलाई तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ होइन, तपाईँले गलत काम गरिराख्नु भएको छ, तपाईँ सँगसँगै मैले पनि त गलत गरेको छु नि त, मलाई चाहिँ कसले हेर्ने, अरूले नै निहालिदिने हो त।
भनेपछि संसार बदल्नु छ, सुरुवात आफैबाट गरौँ।
म आफैबाट गर्नुहोस्। यति कुरा भन्नुहोस्, अरूलाई गर्ने प्रश्न ऐनाको अगाडि आफैलाई प्रश्न गर्नुहोस्, जवाफ पाउनुहुन्छ भनेदेखिलाई ठिक छ होइन, जवाफ पाउनुहुन्न भनेदेखिलाई अरूलाई परिवर्तन गर्न पनि नचाहनुहोस् कि। जब तपाईँ म आफूले आफूलाई परिवर्तन गर्नुहुन्छ, देश आफै परिवर्तन हुन्छ। भन्नुको मतलब हामीले सत्तामा रहेको व्यक्तिहरूलाई कसरी तह लगाउनुपर्छ, हामी के भन्छ उठेर हिँड्नै नजान्ने गोरुलाई त हामीले छेउकुना लगाउन सकिन्छ भने मान्छे हो कसो तह नलाग्ला।
भनेपछि आशावादी हुनु पर्यो
तर आशावादी हुनु पर्यो, अरूमाथि होइन, आफूमाथि आशावादी हुनु पर्यो, आफूमाथि विश्वस्त हुनु पर्यो।
जनतामा। अरूले सुधार्यो भने आफै सुध्रिनु पर्यो, होइन त?
अनि मैले गरेको भिजन कति राम्रो छ, मैले आफूले आफूलाई प्रश्न गर्दा उत्तर पाउँछु भने अर्को व्यक्तिलाई प्रश्न गर्दा उसले पनि उत्तर दिन सक्छ भने सङ्गठन बनाउनु पर्यो।
आफू सुध्रिनु पर्यो।
सङ्गठन कस्तो त भन्दाखेरि हामीले विकासको लागि सङ्गठन गर्नु पर्यो, हामीले हाम्रो हक र हितको लागि लड्ने खालको जनप्रतिनिधिको लागि लड्नु पर्यो। यो हो क्या।
अब यहाँ चाहिँ जो चाहिँ अहिले हामी ऐतिहासिक रूपमा जनताको प्रत्यक्ष सहभागितामा जनताको पसिनाबाट जुन निर्माण गरेको ऐतिहासिक पार्कमा छौँ। अब नेपाल पर्यटन वर्ष नेपाल सरकारले मनाइरहँदाखेरि हेला गरेको, जहाँ कि राज्यको सूचीमा नपारेको, राज्यले यसलाई प्रचार प्रसार नगरेको, आर्थिक सहयोग नगरेको, जहाँ कि जनता स्वयं आफै आत्मनिर्भर हुनका लागि र आफ्नै ठाउँ बनाउनका लागि प्रत्यक्ष रूपमा श्रमदानबाट बनेको यो पार्कबाट भर्खरमा त 2082 साल वैशाख 1 गतिको दिन ऐतिहासिक रूपमा 2,84,000 एकै दिनमा यहाँको जुन टिकट शुल्कबाट स्थानीय सरकारको ढुकुटीमा आयो।
आयो।
अब यसमा विभिन्न सङ्गठन, विभिन्न राजनीतिक दलहरूले रियाल काटेका छन्। अब यसभित्र यी कुराहरूले सचेतना अझ झन् देशव्यापी बनाउनका लागि राज्यको तर्फबाट होइन, आम जनसमुदायकोबाट अझ के पहल गर्नुपर्छ जस्तो लाग्छ? राज्यले त हेरेन हेरेन, राज्यको त हामीले पुरै नगरौँ। अब जनस्तरबाट अब यी कुराहरू, यस्ता कुराहरू अझ अन्य ठाउँ पनि मोबिलाइज गर्नको लागि, सुरुवात गर्नको लागि चाहिँ के हुनुपर्छ?
अब अन्य ठाउँमा पनि मैले भनिहालेँ नि, अघि पनि भने, व्यक्ति परिवर्तन हुन जरुरी छ। एउटै आन्सर भने जो चाहिँ हाम्रो ऋषि धमलाज्यूले हाम्रा आदरणीय मेयर हर्क साम्पाङज्यूलाई सोधिएको प्रश्न र उत्तर म यहीँनिर भने, धरान त लाउरे, ऋषि धमलाले सोधेको प्रश्न, धरान त लाउरेहरूको सहर, किन पर्यटक जाँदैन धरानमा भन्दाखेरि हाम्रो आदरणीय हर्क साम्पाङज्यूले के भन्नुभएको थियो भने, म त्यो ठाउँको मेयर थिइनँ नि त, म त्यो पदमा थिइनँ नि त, त्यो भएर पर्यटक गएन। प्रश्न पनि त्यही छ, उत्तर पनि त्यही छ, चोटिलो उत्तर चाहिँ त्यहाँ छ।
आन्सर पनि त्यतिकै सठिक।
भन्नुको मतलब चाहिँ हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यू जस्तो व्यक्ति चाहिँ हाम्रो ठाउँ ठाउँमा, हरेक कुना कुनामा, हरेक नगर नगरमा हुन जरुरी छ के। त्यो हो नि त कुरो। प्रश्नको चोटिलो जवाफ त त्यहाँ आयो नि त। जब म त्यो ठाउँमा थिइनँ नि त, म त्यो सत्तामा थिइनँ नि त, हो पनि। हिजोको दिनमा यो के थियो, एउटा के भन्छ, अघि नो ड्रग्स कार्यक्रममा सिरिन्जको टुक्रा भोमिट गरेको, यतै सु गनाएको, उतै दिशा गनाएको होइन, टेकिसक्नु थिएन, केही पनि थिएन होइन।
बनमारा घारी।
अहिले त्यही ठाउँमा लाखौँको, डेली लाखौँको आम्दानी भएको छ। डेली नभनौँ, दिनमा कम्तीमा पनि 40,000 50,000 आम्दानी भइरहेको छ। भनिसके पछाडि राष्ट्रले नै गर्नुपर्छ, अरूले नै गर्नुपर्छ भन्ने छैन नि त। हामी पनि सक्छौँ, हामीले पनि गर्नुपर्ने रहेछ भन्ने कुरो त यहाँ छ नि त। त्यो भएको कारणले हर्क साम्पाङ व्यक्ति होइन है, हामी भित्र हर्क साम्पाङ के भन्छ, हर्क साम्पाङको भिजन वृद्धि हुन जरुरी छ है।
अब
उहाँले देखाउनु भएको भिजन, हर्क साम्पाङ एक व्यक्ति होइन क्या, हामी सबै हर्क साम्पाङ हो।
आवाज हो एउटा, होइन?
यहाँ हेर्नुहोस्, अहिले पनि उहाँकै टी सर्टमा छु होइन, सिधै छ। यहाँ के लेखेको छ यहाँ आफै पढ्नु न, देश सोच्न सकौँ म, देश बोल्न सकौँ,
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशका लागि मर्न सकौँ, होइन?
त्यसकै लागि त्यो भयो।
अब अन्तमा अब अन्तमा एउटा राजनीतिक दलहरूको प्रतिनिधि प्रश्न म यहाँलाई गर्न चाहन्छु, जहाँ कि राजनीतिक दलका प्रतिनिधिहरूले एउटै मात्र के भन्छन्, हामीले ल्याएको लोकतन्त्र गणतन्त्र जो चाहिँ अहिलेको व्यवस्थामा हामीलाई नै खेदो खन्ने भन्ने कुरा पनि सुनिन्छ। अब उहाँहरूको विकासलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ ताकि उहाँले गरेको विकासै देख्नुहुन्न यहाँले?
एउटा कुरा, सज्जन कुकुरलाई पनि थुनामा राख्यो भने बौलाउँछ के। भन्नुको मतलब लोकतन्त्र ल्याउनु भयो स्वतन्त्र तरिकाले हो। हिजोको दिनमा जकडिएर हिँड्नुपर्ने अवस्था अहिले खुला छाती खुल्ला गरेर आफ्नो अधिकारले बाँच्न पाइएको छ। एकदमै हामी खुसी छौँ, विश्वस्त छौँ, धन्यवाद पनि दिन चाहन्छु। तर अघि मैले भने नि, सज्जन कुकुरलाई पनि थुनुवामा राख्यो भने बौलाउँछ भन्नुको मतलब स्वतन्त्रता छोडिदिएको छु। जस्तो कि अब ठुलो पिन्जडाभित्र लगेर बन्द गरिदिएर मात्र स्वतन्त्र भएन नि त। भन्नुको मतलब हामी घुम्न पाछौँ, खेल्न पाछौँ, स्वतन्त्र तरिकाले गर्न पाएको छौँ भने हामी
त्यति नै जनताको आधारभूत आवश्यकता परिपूर्ति हुँदैन, होइन त?
त्यतिले मात्रै भएन नि त। राजनीतिले त अब हामीलाई त जकडिराखेको छ नि त। राजनीतिमा म फेरि जिरो नलेज है, म यो बारेमा केही पनि थाहा पाउँदिनँ होइन। त्यो भएको कारणले गर्दाखेरि पखेटा पलायो, तर पखेटा मुनिको प्वाखबाट चाहिँ तिनै जनतामाथि चुसिने, तिनै जनताको परिश्रमहरू लुटिने कार्य भइरहेको छ। स्वतन्त्रता ल्याएर मात्रै, गणतन्त्र ल्याएर मात्रै
व्यवस्था ल्याएर होइन, अवस्था परिवर्तन हुनु पर्यो।
यस
जनतालाई खुसी पार्नको लागि व्यवस्था सँगसँगै अवस्था पनि परिवर्तन गर्नु पर्यो, यही होइन?
यो अवस्था परिवर्तन गर्नको लागि हाम्रो नेपालमा के चिजमा कमी छ? के चिजमा कमी छैन नि।
तर वैदेशिक ऋण त त्यतिकै थपिँदैछ प्रति व्यक्ति अहिले लगभग 1 लाख
वैदेशिक ऋण त जन्मिने बित्तिकै बच्चालाई खोइ कति 82,000 के कति त जन्मिने बित्तिकै बच्चा ऋण बोकेर जन्मिन्छ।
ऋण बोकेर जन्मिन्छ।
त्यही भएर नेपालमा बच्चा जन्मिनै छोडिसक्यो भनौँ न अब। तर हामीले सक्षम नेपाली छौँ, छँदा छँदै पनि हामी परदेशिनु परेको छ। किनभने लाखौँ सकेर पढे पछाडि रुपियाँमा त कोही पनि बस्दैन नि त। इभन म पनि बस्दिनँ, केही समय होस् न म पनि उड्छु भन्छु। के गर्नु, उड्नलाई पखेटा छैन, प्लेन बनाएको छैन मलाई बोक्ने। त्यो भएको कारणले गर्दाखेरि उड्नको लागि पनि जबरजस्ती बेचिनु परेको छ क्या हामी, हो कि नै भन्नु त?
हो।
कसैले पनि हामीलाई तँलाई सहुलियत तरिकाले पठाउँछु भन्दैन कि, पैसा तिरेर मलाई जबरजस्ती किन भन्नु परेको अवस्था छ।
आफ्नो लाइफ, आफ्नो जिन्दगीले आफै बन्धक राखेर, ऋण बोकेर बन्धक राख्नुपर्ने अवस्था।
बन्दगी मात्रै होइन, पैसा पनि दिएर बेच्नुपर्ने अवस्था छ के। अब फरक यति हो है, ऊ जमानामा, पहिलाको जमानामा के भन्छ, बच्चालाई लिएर एक घरमा काम लाउने, उसको उमेर चाहिँ अलिकति ढल्किँदै गएपछि अर्को घरले किन्ने होइन, उसको घरको काम सक्यो त्यो व्यक्तिलाई अर्को पशु बेचे जसरी गर्नुपर्ने अवस्था थियो। अहिले त्यो छैन, तर ठ्याक्कै परिवर्तन भएर के भएको छ, म बेचिन चाहन्छु, म तँलाई पैसा पनि दिन्छु, म तँसँग बेचिन चाहन्छु।
अर्कै तरिका मार्फत बेच्ने प्रक्रिया फरक आयो, बस त्यति नै।
बेच्ने प्रक्रिया फरक आयो। भनिसकेपछि हामी जवानहरूले, हामी नेपालीले गर्ने के, कसरी हामीले माथि आउने, हामीलाई कहाँ छ त सहुलियत त होइन? नेपालमा के चाहिँ छैन? जलाधारको दोस्रो धनी देश नेपाल, स्वायत्तसँगले कोसी बेचेको छ, के भन्छ इन्डियाबाट बिजुली ल्याउनु परेको छ।
खानेपानीको अभाव, यहीँ
जलस्रोतको दोस्रो धनी देश, पिउनको लागि पानी हाहाकार ट्याङ्की, धमिलो खोलाको पानी भन्दै देखाउँछ।
पानी छैन।
परिवर्तन म कहाँबाट हुँदैछु, मैले परिवर्तन कहाँ चाहँदैछु, मेरो एरियालाई कहाँबाट परिवर्तन हुँदैछ भन्ने कुरा खै बुझेको छैन नि त। अघि पनि यहीँनिर पनि अघि कुरा भयो, यहाँ पानी यसरी कलल गइरहेको छ, हाम्रो धारामा छैन। मैले सिधै भने ट्याङ्करको पानी बोकेर ल्याउँदा त एकदमै गाह्रो भएको थियो त्यो बेला पनि, अहिले त र पनि छ पानी भन्दा 4-5 दिनमा पानी आएको छैन भनेर मैले भने व्यवस्थापन हुँदैछ, पानी आएको छ, ठाउँ ठाउँमा पुग्छ, घर घरमा पुग्छ भन्दाखेरि अलिकति अघि झन्डै आक्रोशित पनि हुनुभयो मसँग। जहाँसम्म लाग्छ उहाँहरू स्थानीय नै हुनुहुन्छ, म त स्थानीय होइन र पनि म धराने हुँ भनेर मैले छाती पिटेर गर्वको साथ भनेको छु। म नेपाली हो, म धराने हुँ भनेर मैले भनेको छु। किन भन्दा मलाई गर्व छ नि त, यो देशको नाम लिएर बाँच्न पाएको छु, म यो माटोमाथि उभिन पाएको छु। मिल्ने हुन्थ्यो भने म नेपाली होइन भनेर म हिँड्थेँ, तर के गर्नु, 16 वर्ष पछाडि ला भनेर ला छाप लाएर दिएकै छ त नेपाली होस् भनेर होइन।
दिएकै छैन।
त्यो हामीले गर्न मिल्दैन नि त, त्यो मेरो कर्तव्यले पनि दिँदैन, तर नैतिकताले पनि दिँदैन।
नैतिकताले पनि दिँदैन होइन त?
अनि अन्तिममा म के भन्छु भने त्यही ला छापले गर्दा म गर्वको साथ छाती चौडा गरेर हिँड्न सकौँ, बस यति मात्रै म चाहन्छु।
त्यो कुरा चाहिँ यति म भन्न चाहन्छु जवानहरूलाई, युवाहरूलाई, जो कोही पनि हुनुहुन्छ होइन, हिजो जन्मिँदा आमाको काखमा 16 वर्ष पछाडि राज्यको है त भनेर लाछाप लागेको छ।
राज्यको।
राज्यको लागि पनि केही गरौँ, राज्यले हामीलाई के के दिएको छ त्यो पनि हामीले भरपुर मात्रामा उपभोग गरौँ। यदि हामीलाई राज्यले छुटाउँदैछ भने नि हाम्रो भाग हक अधिकार माग्न सकौँ र हामीले राज्यलाई के दिनुपर्छ, हामीले दिएन राज्यले पनि दिन्छ, राज्यलाई पनि दिउँ अनि हामीले पनि उपभोग गरौँ। म चाहिँ यही भन्न चाहन्छु।
हस्, धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।